केबुल कार लान्छु भन्नुको पछाडि, लगेरै छोड्छु भन्नुको पछाडि, मन्दिर हटाइन्छु भन्नुको पछाडि स्वार्थ छ भन्ने कुरो त त्यसै देखिन्छ नि। अन्यथा त कसैले म मन्दिर भत्काइदिन्छु, त्यो होटेल बनाउँछु, मेरा अरू पनि होटेल छन्, म यो गर्छु भन्नुपर्छ। त्यो उहाँको स्वार्थीपन त देखिसक्यो। र एउटा त्यो अर्को कुरो के भने जिम्मेवार मान्छेले छ नि समाज खुसी बनाउनतिर लाग्ने हो कि भड्काउनतिर होइन। भड्काएर समाज भड्किलो बनाउनु भनेको भोलि निरन्तरसम्म छ नि यो कालान्तरमा चाहिँ यो ठुलो क्षति हो, यसले राम्रो परिणाम दिँदैन। त्यसकारण
तपाईँसँग पिस्तोल छ, तपाईँ माथि अन्धसुन्द खुकुरी बोक्नेले आक्रमण गरे भने तपाईँ के गर्नुहुन्छ? अन्तिममा हतियार चलाउनुहुन्न? सुरक्षाकर्मीसँग के छ त? उसँग खुकुरी छैन, एउटा बन्दुक दिएको छ। अन्तिममा उनीहरू आफू मर्नुभन्दा त बरु आफू बाँच्नको लागि गोली त चलाउनु पर्यो। गोली चलाउँदा ड्याङ ड्याङ हानेर सिधै हानेर मार त भन्दैन। अब घुँडा मुनि हान भन्छ, आदेश दिन्छ। घुँडा मुनि हान्दाखेरि कसैलाई छातीमा लाग्छ, छातीमा लागेको पनि छ। बाहिरको मान्छेले मात्रै ताप्लेजुङलाई मसान घाट बनाउनुपर्छ, ताप्लेजुङलाई सुनसान बनाउनुपर्छ, ताप्लेजुङ चाहिँ विकास हुनु हुँदैन भनेर कसरी चाहिँ बोलिरहेको छ, यो कुरो चाहिँ म उहाँहरूलाई सोध्न चाहन्छु क्या। यहाँ म त सल्लाह गर्दैछु, अब साह्रै ठुलो कुरा गऱ्यो भनेदेखिलाई हामी फागुनन्दको शालिग पनि हटाउँछौँ, दुर्गा माताको शालिग पनि हटाउँछौँ। जसले चढाएको छ आफ्नो चाहिँ भक्तजनहरूले त्यो सबै हटाएर हामी शिला मात्रै राख्छौँ।
सामाजिक सञ्जालले नै यो सरकार परिवर्तन भएको र यो लोकतन्त्र आएको। लोकतन्त्रपछि बालेन कहाँबाट आए भन्दा सामाजिक सञ्जालबाट, रवि कहाँबाट उदाए भन्दा सामाजिक सञ्जालबाट, हर्क कहाँबाट उदाए भन्दा सामाजिक सञ्जालबाट, जो गोपी हमाल स्वतन्त्र हुन पुगे काङ्ग्रेस छोडेर कहाँबाट भन्दा सामाजिक सञ्जालबाट। सामाजिक सञ्जालबाट आएको परिवर्तन त्यसको अहिले पछिल्लो उदाहरण भनेको काठमाडौँको 16 नम्बर वडाको वडाध्यक्ष। वडाध्यक्षलाई त्यति राम्रोसँग पब्लिकले चिन्थ्यो चिन्दैन थियो, सामाजिक सञ्जालले राम्रोसँग चिनाइदियो। त्यो चाहिँ यति बुझेनन् होला कि त्यो सामाजिक सञ्जाल मैले प्रयोग गरेँ भने त मेरो पनि त दिन्छ, राम्रो काम गरेँ भने त मलाई पनि त खोज्छ भन्ने हुनुपर्थ्यो। त्यो चाहिँ भएन भने त्यहाँनिर चाहिँ गलत भयो। जङ्गबहादुरको कानुनले देश चलिरहेको थियो, त्यही कानुन चलाइरहनु पर्छ भन्ने हो होइन नि त। नयाँ सिस्टम आएपछि जङ्गबहादुरको पालामा के थिएन होला भने सामाजिक सञ्जालै थिएन होला, त्यस कारणले त्यो कानुन चाहिएको थिएन। त्यो कानुन चाहियो। अहिले यो चाहिँ लोकतन्त्रका चाहिँ नयाँ सञ्चालकले त्यो कानुन लिएर आए, तर त्यसलाई के भने नि यसरी हावा फिजाएर त्यसै त्रसित बनाउनु पर्दैन जस्तो लाग्छ मलाई। कानुन आवश्यक छ, तर त्यो जो कानुन त्यसको लागि आवश्यक छ जसले गलत गर्छ त्यसको लागि।
जस्तो माधव पराजुली सर, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ सर अहिले? आराम हुनुहुन्छ?
अहिले यस्तो अफिसियली कामहरू सकेर अब घर निक्लिन पो लागेको थिएँ, ठ्याक्क तपाईँको फोन आएर कुरेर बसेँ।
चल्दैछ।
हजुर,
हजुरले चाहिँ अहिलेको राजनीतिक स्थिति चाहिँ कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? अहिले तपाईँले जस्तो तपाईँले देखिरहनु भएको छ नि अहिलेको राजनीतिक परिस्थिति।
सुन्नुहोस् न, सबैभन्दा पहिला त अहिलेको राजनीतिक परिस्थितिलाई नजिकबाट निहाल्दा जुन सत्ता गठबन्धनलाई चेन्ज गरेर जुन अवस्थामा चाहिँ सरकार दुई दलीय गठबन्धनले सरकार ढाल्ने काम गर्यो र त्यसबाट संविधान संशोधन सहितको चाहिँ नि जुन एउटा परिवर्तनको चाहिँ नि खाका बजारमा देखाएर सत्तामा पुगिसकेपछि भ्रष्टाचारीको संरक्षण गर्दै आम नागरिकलाई व्यवस्था गर्दै यो सरकार 5-7 महिना टिकिसक्यो, तर केही पनि यसले उपलब्धिमूलक काम गरेन। र अर्को एउटा कुरो चाहिँ यस साथसाथै 25वटा फाइल खोलिसकेँ र अब बाँकी 2वटा फाइल खोल्नु छ र त्यो 2वटा फाइल खोलिसकेपछि बल्ल भ्रष्टाचारीहरूको चाहिँ जालो फुट्छ भनेर चाहिँ संसदमा रवि लामिछानेले बोलेपछि बोलेको केही दिनभित्रै आम नागरिकको मन मस्तिष्कमा रमाउँदै गरेको चाहिँ नि सरकारलाई परास्त गर्दै नयाँ सरकार गठन भयो। उल्टो रविलाई सहकारीको मुद्दा चलाइएर अहिले चारौँ अदालतबाट ढलौटीमा निक्लिनुभयो र पाँचौँ अदालतको प्रक्रियामा हुनुहुन्छ। जुन यसको साथसाथै अहिले सरकारले एउटा यस्तो रवैया देखाउँदै जुन खालको चाहिँ प्रतिशोध पनि अब पराकाष्ठ अब सबै नागरिकले बुझ्ने गरी छर्लङ्ग विश्व समुदायले चाहिँ नि हेर्ने गरी चाहिँ के गरियो त भन्दा रातारात डिएसपी सरुवा गरिन्छ, रातारात इन्सपेक्टर सरुवा गरिन्छ, जो चाहिँ अनुसन्धान अधिकृत हटाइन्छ, अर्को पठाइन्छ। त्यति मात्रै नभएर अहिले त चितवन जिल्ला अदालतका सरकारी वकिललाई पनि रातारात सरुवा गरियो भनेपछि कतिसम्म प्रतिशोधको चाहिँ पराकाष्ठा हुन्छ, यसको चाहिँ कहाँसम्म लेखाजोखा गर्ने ठाउँ छ, कहाँनिर यसलाई चाहिँ क्रिया प्रतिक्रिया र तर्क गर्न सक्ने अवस्था छ भने यो हदैसम्मको चाहिँ सरकार प्रतिशोध र आम नागरिकलाई लाद्ने तयारीमा लागिरहेको छ। र साथसाथै अर्को एउटा के गरियो त भन्दा अध्यादेश मार्फत विधेयक दुई चारवटा पास गरियो, गर्न खोजियो र त्यसलाई चाहिँ सबैले विरोध गरिसकेपछि संसद त खोल्नै थियो, त संसदमा पेश गरेर लगेको भए के हुन्थ्यो भन्दा रवैया देखाइयो, तिमीहरूले हामीलाई चाहिँ अलिकति पेल्यौ भने हामी अध्यादेशबाट तिमीहरूलाई पेल्छौँ भन्ने जस्तो चाहिँ रवैया देखाएर अध्यादेश मार्फत ल्याएको विधेयकलाई संसदमा लगेर विचाराधीन छ। र आज त अझ एउटा कुरो के भने त्यो सामाजिक सञ्जाललाई चाहिँ निरङ्कुशता लाद्नको लागि, जो अङ्कुश लगाउने बहानामा निरङ्कुशता लाद्नको लागि सामाजिक सञ्जाल विधेयक शुद्ध पनि संसदमा पेश गरिएको छ। र यो हदैसम्मको शासकले गर्दै गरेका क्रियाकलाप देख्दाखेरि आम नागरिक त त्यसै त्रसित छन् र जो सचेत नागरिकहरू पनि सोच्न, हेर्न र अब के होला भनेर भन्न बाध्य भएको छ।
डराएको हो त सरकार? जनताको आवाज सुन्न नचाहेको हो?
सब हो, यसलाई प्रष्टसँग बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हिजो यही मिडियाले परिवर्तन ल्यायो, के ल्यायो त भन्दा लोकतन्त्र ल्यायो। यही मिडियालाई चाहिँ बन्देज लगाएर चाहिँ तपाईँको तर्साएर चाहिँ बन्देज लगाउने काम अहिलेको सरकारले गर्दैछ भनेपछि आम नागरिकसँग डराएको कुरो प्रष्ट छ।
डराएको पक्कै हो।
हजुर
भनेपछि यहाँ एउटा कुरा चाहिँ कस्तो विवाद आइरहेछ भने निरुत्साहित गर्ने र कन्ट्रोल गर्ने कुरामा चाहिँ जोड दिइरहेछ, तर वास्तवमा समाचारमा आएअनुसार हामीले बुझेअनुसार सरकारले चाहिँ सामाजिक सञ्जाल कम्पनीलाई दबाब दिएको जस्तो देखिन्छ होइन, तुरुन्त दर्ता गर नभए म बन्द गर्छु भन्ने।
हजुर हजुर हजुर। त्यो यस्तो त्यो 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 सवालमा चाहिँ अझ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने विश्व सङ्गठनभित्र गएका सामाजिक सञ्जालहरू विश्व समुदायबाट चाहिँ परिचालित चाहिँ जुन कम्पनीहरूले, जस्तो युट्युबले विज्ञापन आएन भने त कम्पनी चल्दैन, युट्युब चल्दैन, युट्युब नचले तपाईँलाई त्यसबाट दिनुपर्ने रोयल्टी दिन सक्दैन। त्यस्तै अर्को दोस्रो चाहिँ के हो त भन्दा विश्व समुदाय जस्तो चाइनाले टिकटक के हाम्रो पैसा तिर के म बन्द गरिदिन्छु भन्ने अवस्थामा पुगेपछि पैसा तिर्ने तयारी भयो नि त अमेरिकाले। त्यस्तै अब युट्युबले पनि हाम्रो देशको एउटा चाहिँ सरकारी ओहदालाई त्यो पेपर गर्यो होला, त्यो पत्राचार गर्यो होला, तपाईँ एउटा सिस्टममा आउनुहोस् है, अन्यथा हामी तपाईँहरूलाई रोयल्टी दिन सक्दैनौँ भन्न खोज्यो होला। त्यसको रोयल्टी यो सरकारले पनि खान पाउने गरी बनाउनु पर्छ, त्यसमा दुई मतै छैन। तर नागरिकलाई तर्साएर, डराएर, डर त्रास देखाएर बाध्यकारी नीति अवलम्बन गर्नुभन्दा पनि तपाईँले चलाउँदै गर्नुभएको सामाजिक सञ्जाल दर्ता गर्नुभएको छैन, तपाईँले पैसा तिर्नुभएको छैन, तपाईँ पैसा नतिरिकन चलाउन पाउनु भएको छ भनेपछि तपाईँलाई त्यो बाध्यकारी नीति होइन कि बाध्यकारी नीति हो भने त्यसलाई हो जसले गैर जिम्मेवार तरिकाले गैर जिम्मेवार ढङ्गले गरिरहेको छ र त्यसलाई चाहिँ निलम्बन र चाहिँ प्रतिबन्ध लगाउनु भन्दा पनि त्यसलाई स्वतन्त्र रूपमा कानुनी दायरामा आउने वातावरण क्रिएट गरेर गलत समाचार सम्प्रेषण गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो हिजो अस्ति मात्रै एउटा काण्डले धेरै बजार छ्यापछप्ती भयो, जो विकृति थियो त्यसको चाहिँ गलत प्रचार थियो, 38-40 जनालाई त कारबाही गर्नको लागि चाहिँ सरकारले लागि पर्यो त। त्यसै गरी कारबाही गर्ने हो भने त नेक्स्ट टाइम हाल्दै हाल्दैन नि, अर्को दोस्रो पटक त त्यो गल्ती गर्दैन नि त। त्यस्तो अवस्थामा ल्याउनु पर्छ पक्का हो। केही सामाजिक सञ्जालमा केही व्यक्तिहरू केही पात्रहरू छाडा भएका कुरामा दुई मत छैन, तर जति भनिएको छ त्यस्तो अवस्था होइन र त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
भनेपछि विकृति फैलाउने होइन, समाजलाई असर पर्ने खालको काम गर्नेले चाहिँ कारवाही गर्नुपर्छ होइन सर?
हजुर हजुर, एकदमै त्यो होइन, गलत गर्नेलाई त कारवाही गर्नुपर्छ नै।
दुई मत छ, दुई मत छैन त्यसमा।
हेर्नुहोस्, कतिपय मिडियामा तपाईँ हामीले पठाएका समाचार हेर्दै गर्दा अर्को एउटा बिचमा आउने विज्ञापन छ नि, हाम्रो पारिवारिक जीवनमा बसेर हेर्न लायकको हुँदैन, त्यो त गलत हो नि त। त्यस्तोलाई त रोक्नुपर्छ नि त। त्यो रोक्ने सवालमा दुई मतै होइन।
भने जहाँसम्म विकृति विसङ्गतिको कुरा छ त्यो चाहिँ रोक्नुपर्छ भन्ने मेरो बुझाइ।
जस्तो यहाँ एउटा कन्फ्युजन के छ भने सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने मान्छेहरूले चाहिँ लाइसेन्स लिनुपर्छ भन्ने कुराहरूमा आएको छ नि त। सरकारले चाहिँ यो अहिलेको विधेयकमा त्यस्तो इङ्गित गरेको छ कि समाचारमा आएको छ।
हजुर हजुर, यस्तो जस्तो तपाईँको के भने नेपालमै दर्ता गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो एउटा विज्ञप्तिमा चाहिँ मैले पढेको थिएँ। त्यसको मतलब यो होइन होला कि मैले प्रयोग गर्दै गरेको फेसबुक, युट्युब या त मेरो चाहिँ भाइबर यिनीहरू दर्तै नभइकन चलेका छन् त। मेरो जिमेल त्यहीँ छ, मेरो मोबाइल नम्बर त्यहीँ छ, मेरो चाहिँ फोटो त्यहाँ नभइकन चाहिँ त्यो चलेको छैन भने एक अनाधिकारिक रूपमा दर्ता भएको छ, त्यो चाहिँ एकैचोटि फेसबुक, भाइबर र चाहिँ नि वाट्सएपमा चल्यो भनेपछि त्यसैलाई नेपाल सरकारले अनुगमन र निगरानी गर्ने भने त नेपाल सरकारको माताहतमा म त्यसै छु नि, छैन र? त्यति त्यसलाई ओहो भन्ने अहिले सामाजिक सञ्जाल छ नि, जतिखेर जो जहाँ बसेको छ त्यहाँ भेट्न सक्ने चिजलाई यस राज्यले यसरी त्रसित हुने गरी विज्ञापन गरिदिनु पर्ने र डर देखाइदिनु पर्ने अवस्था छ र? मलाई लाग्छ त्यस्तो लाग्दैन।
जस्तो यहाँ यसो हेर्दाखेरि बुझ्दाखेरि होइन, एक तीरले दुई निशाना, जस्तो कि एक त सामाजिक सञ्जाललाई नेपालमै दर्ता गर भनेर प्रेसर दिएको जस्तो देखियो, अर्कोतिर त्यसको बहानामा चाहिँ दर्ता नगरे बापत म बन्द गर्छु भनेर धम्की दिएको जस्तो पनि देखियो होइन।
हजुर हजुर, त्यो चाहिँ एउटा यस्तो हो, मलाई लाग्छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि एउटा करको दायरामा आउनु र आम नागरिकलाई करको दायरामा लिएर आउनु राम्रो कुरो हो। तर देश सुशासनमा हुनु पर्यो, देश प्रशासनमा हुनु पर्यो, देश विधिमा हुनु पर्यो, विधि र विधानले चल्नु पर्यो। त्यसपछि त स्वत एउटा नियम, जस्तो अहिले राष्ट्रिय परिचय पत्रको विषयमा जति आवाज उठ्यो नि, पटक पटक विवाद भएपछि अस्ति माघ 1 गतेदेखि अनिवार्य भनिएको छ। हो, एउटा कम्पनी दर्ता गर्न जाँदाखेरि राष्ट्रिय परिचय पत्र नभइकन कम्पनी दर्ता नभएर फर्केर आउने मान्छे त म यहीँ छु। त्यो गर्नै थियो भने बजारमा हल्ला चाहिँ किन लगाउने त? गलत गर्नै पर्छ भनेर सिस्टम बनाएको होइन, त्यसले त विधि र पद्धतिमा आउने हो नि त। एकातिर हो हो पनि भन्ने, अर्कातिर होइन होइन पनि भन्ने, यो हामीले होइन अरू कसैले गरे हो भनेर आफू पन्सिन पनि खोज्ने। नीति बनाइदियो कि त्यो आफै त्यहाँ धाएर गएर गर्नु पर्योस्, सिस्टम बसोस्, त्यो आफै गएर बाध्य भएर गर्नु पर्योस्। जस्तो अहिले सबै अनलाइन हुँदै गयो नि, त्यो कसले रोक्ने कसले छेक्ने, विश्व बजारमा त त्यही अनलाइन जाने होइन। त्यो हो, त्यसलाई चाहिँ नियन्त्रण र नियमन नगर्ने होइन, विकृति र विसङ्गति छाडा छोडिदिने अनि सर्वसाधारणलाई त्रसित हुने गरी चाहिँ त्यो तर्क ल्याउनु ठिक हो?
तर यसो नि सर, अब जस्तो काम बिग्रिसकेपछि सुरुदेखि नियमन गरेको भए जस्तो साइबर ब्युरो थियो होइन, अहिले साइबर ब्युरोले नै कारवाही गरिरहेछ होइन, विधेयकको आवश्यकता थियो त।
हजुर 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 हजुर, हो होइन, यस्तो के हो भने सबैभन्दा पहिला चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा र आम नागरिकलाई पनि बुझाउनु पर्ने कुरा चाहिँ के हो भने साइबर ब्युरोले पक्रियो भने थुन्नको लागि कानुन त चाहिन्छ नै, होइन? कानुन त चाहिन्छ नि, कानुन बनाउनु पर्छ, कानुन बनाउनु पर्दैन होइन। तर यसरी छचल्केर ओहो आहा भनेर चाहिँ नि विज्ञापन गरेर बवाल देखाउनु पर्दैन कि 2074 को कानुन बनेको कसलाई थाहा छ? थाहा छैन नि त। त्यो कानुनलाई संशोधन गर्नुपर्ने कानुन फेरि संशोधन भयो भने हल्ला गरिरहनु पर्ने कारण के छ? गर्नै पर्छ त। हिजो जङ्गबहादुरको कानुनले देश चलिरहेको थियो, त्यही कानुन चलाइरहनु पर्छ भन्ने हो? होइन नि त। नयाँ सिस्टम आएपछि जङ्गबहादुरको पालामा के थिएन होला भने सामाजिक सञ्जालै थिएन होला, त्यस कारणले त्यो कानुन चाहिएको थिएन। त्यो कानुन चाहियो। अहिले यो चाहिँ लोकतन्त्रका चाहिँ नयाँ सञ्चालकले त्यो कानुन लिएर आए, तर त्यसलाई के भने नि यसरी हावा फिजाएर त्यसै त्रसित बनाउनु पर्दैन जस्तो लाग्छ मलाई। कानुन आवश्यक छ, तर त्यो जो कानुन त्यसको लागि आवश्यक छ जसले गलत गर्छ त्यसको लागि
जस्तो सामाजिक सञ्जाल चलाउनेले अनिवार्य रूपमा चाहिँ प्लेटफर्महरू मन्त्रालयमा चाहिँ सूचीकृत गर्नुपर्ने अथवा लाइसेन्स लिनुपर्ने कुराहरू छ, यो सम्भव होला त सर नेपाल?
दर्ता गर्नुपर्छ। हजुर हो, त्यो हो। सुन्नु, एउटा कुरो के हो भने सबैभन्दा सामाजिक सञ्जालभन्दा कुन कुनलाई प्रयोग गर्ने भनेर हुन्छ। तपाईँले चलाउँदै गरे फेसबुक हो, त्यो चाहिँ मन्त्रालयमा आएर सूचीकृत गर्ने भन्ने कुरो त्यो सम्भव छ? छैन। तपाईँले चलाउँदै गरेको चाहिँ नि भाइबर भयो, मन्त्रालयमा आएर स्वीकृति गर्ने भन्ने अथवा सूचीकृत गर्ने भन्ने कुरो त्यो सम्भव छ? छैन। सम्भव छ त के छ भने तपाईँ सामाजिक सञ्जाल त्यसलाई मात्रै अहिले चाहिँ विशेष गरी महत्त्व दिउँ, जसले सामाजिक सञ्जालबाट चाहिँ लेख रचनाहरू समाचार सम्प्रेषण गर्छ, जसले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ जस्तो तपाईँले मेरो भोइस सामाजिक सञ्जालबाट चाहिँ बजार पठाइरहनु भएको छ नि, तपाईँ सूचीकृत हुन जरुर छ, त्यो पक्का कुरो हो। तर मैले गलत गरेँ भने, मैले गलत बोलेँ भने तपाईँलाई खोज्न जानु नपरोस् के सरकारले तपाईँलाई बोलाउँदा तपाईँ त्यही कार्यालयमा पुग्नुपर्ने वातावरण क्रिएट होस्, त्यो कुरो राम्रो कुरो हो। तर जसरी त्यसमा देखाइएका कुराहरू छन् नि, भनिएका कुराहरू छन् नि, गलत पनि सँगसँगै
जस्तो पछिल्लो अवस्थामा नयाँ शक्तिहरू चाहिँ सामाजिक सञ्जालको माध्यमबाट उदाए भनेर अहिलेको सरकारले अलिक अप्ठ्यारो भएको हो कि?
उदाए त्यो चाहिँ यस्तो हो। सबैभन्दा पहिला अहिले बुझिरहनु पर्ने कुरा चाहिँ मैले अघि नै भने, यो कुरो अहिले भन्नुपर्ने कुरा अघि नै सुरुमा भनिसकेको छु। कुरो के हो त भन्दा सामाजिक सञ्जालले नै यो सरकार परिवर्तन भएको र यो लोकतन्त्र आएको। लोकतन्त्रपछि बालेन कहाँबाट आए भन्दा सामाजिक सञ्जालबाट, रवि कहाँबाट उदाए भन्दा सामाजिक सञ्जालबाट, हर्क कहाँबाट उदाए भन्दा सामाजिक सञ्जालबाट। जो गोपी हमाल स्वतन्त्र हुन पुगे काङ्ग्रेस छोडेर कहाँबाट भन्दा सामाजिक सञ्जालबाट। सामाजिक सञ्जालबाट आएको परिवर्तन, त्यसको अहिले पछिल्लो उदाहरण भनेको काठमाडौँको 16 नम्बर वडाको वडाध्यक्ष। वडाध्यक्षलाई त्यति राम्रोसँग पब्लिकले चिन्थ्यो चिन्दैन थियो, सामाजिक सञ्जालले राम्रोसँग चिनाइदियो। त्यो चाहिँ यति बुझेनन् होला कि त्यो सामाजिक सञ्जाल मैले प्रयोग गरेँ भने त मेरो पनि त दिन्छ, राम्रो काम गरेँ भने त मलाई पनि त खोज्छ भन्ने हुनुपर्थ्यो। त्यो चाहिँ भएन भने त्यहाँनिर चाहिँ गलत भयो।
जस्तो अहिले पछिल्लो अवस्थामा मैले अलिकति डाइभर्ट गरेँ हाम्रो कुरालाई, पछिल्लो अवस्थामा चाहिँ मुकुलमा आन्दोलन पूर्वमा तातिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले, कुन रूपमा लिनुभएको?
हजुर हजुर हजुर। सबैभन्दा पहिला मुगलुङ जुन पाथिभराको सवालमा मैले तपाईँलाई के क्लियर गर्नुपर्छ भने एउटा त्यो धार्मिक स्थल, अर्को पर्यटकीय एउटा रमणीय दृश्य अवलोकन गर्ने एउटा छुट्टै हिमालको चाहिँ फेदमा रहेको रमणीय भूभाग, जुन ठाउँमा अहिले केबुल कारको विषयले जुन जस्तो खालको हङ्गामा भयो, एक दुईजना घाइते भए, हस्पिटलमा छन्, उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको भएर घर फर्किउन् र जुन खालको रवैया त्यहाँ गोली नै चलाउनु पर्ने अवस्था किन सिर्जना भयो, किन निकालियो, त्यसलाई चाहिँ सबैभन्दा पहिला राज्य पक्षले या त अन्जानमा गर्यो या त जबरजस्ती लाद्न सकिन्छ भनेर गर्यो। यो सरासर गलत थियो, गलत भयो। र रह्यो अब त्यो धार्मिक क्षेत्रलाई केबुल कार राख्नै पर्ने र केबुल कार हुनै पर्ने बाध्यताकारी जुन खालको छ नि शब्द, र मैले अघि एउटा सामाजिक सञ्जालमा के हेर्दै थिएँ भने यो त्यो पाथिभरा भने हिन्दूहरूको हो, त्यस कारणले त्यो उसले चाहिँ हाम्रो चाहिँ पहिचानवादीले हाम्रो भनेर जबरजस्ती गर्दा हामीले मान्नु पर्दैन भने मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ। मलाई त्यसले चाहिँ अलिकति बढी मन छोयो र म यो विषयमा के भन्न चाहन्छु भने पाथिभरा माता भनेको प्रकृति हो। प्रकृति भनेको न यहाँ पहिचान भएकाको हो या न पहिचानै नभएकाको हो, आम नागरिकको विश्वभरिका चाहिँ नि प्राणी जगतको चाहिँ नि माता जननी पाथिभरा, ती सबैको साझा आमा हो।
सबैको हो।
त्यस कारणले यो तेरो यो मेरो नभनिकन र त्यो धार्मिक क्षेत्रलाई, धार्मिक मन्दिरलाई चाहिँ संरक्षण गर्नु हाम्रो दायित्व र कर्तव्य हुन्छ, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो अवस्थामा चाहिँ वार्तामा बसिसकेपछि मुकुलुम अभियन्ताहरू वार्तामा बसिसकेपछि चाहिँ ताप्लेजुङको मेयरले चाहिँ एउटा भड्किलो अभिव्यक्ति दिनुभएको छ।
वार्तामा बसिसक्यो। हजुर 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 हजुर
उहाँले चाहिँ भन्नुभएको छ कि म सल्लाह गर्दैछु, सल्लाह गरेर म यो त्यहाँ रहेका मूर्तिहरू सबै हटाउँछु भन्नुभएको छ होइन, र शिला मात्रै राख्छु भन्नुभएको छ।
हजुर हजुर।
यसबारे चाहिँ तपाईँको धारणा के छ?
सबैभन्दा पहिला मैले पनि एउटा दोडा चाहिँ उसमा हेरेँ, एउटा नो केबल कार भन्ने एउटा अनलाइनको एउटा अन्तर्वार्तामा चाहिँ मैले ठ्याक्कै के सुन्न पाएँ भने उहाँको भारतका 14 करोड 16 करोड मान्छे आउँछन्, त्यस कारणले मैले केबल कार राख्न लाएँ भन्ने अभिव्यक्ति दिनुभयो। कस्तो गैर जिम्मेवार छ, त्यो जिम्मेवार अभिव्यक्ति होइन। हामी अन्यत्र जाँदाखेरि नेपाली आयो भनेर हाम्रो लागि के व्यवस्था होला र भारत आउँछ त्यस कारणले हामीले केबुल कार राख्नुपर्छ भन्ने खालको अभिव्यक्ति नै एउटा गलत हो सबभन्दा पहिला। र दोस्रो चाहिँ के हो, उहाँको अभिव्यक्तिले के देखाउँछ र के प्रश्न पार्नुभएको छ उहाँले भने अरूले मानोस् नमानोस् मैले गरेरै छोड्छु भन्ने खालको चाहिँ एउटा दम्ब देखाउनु भयो उहाँले। त्यसले उहाँ चाहिँ त्यहाँको मेयर मात्र हो कि उहाँले त्यो सम्पूर्ण संरचना र प्रकृतिलाई नष्ट गर्न सक्नुहुन्छ। त्यस कारणले उहाँले आफ्नो पदीय हैसियत र पदीय मर्यादाभित्र रहेर 2074 को कानुनले दिएको कानुनमा टेकेर कानुनभन्दा बाहिर नगइकन क्रिया प्रतिक्रिया गर्नुपर्छ, त्यो पनि सामाजिक सञ्जालमा। उहाँहरूले चाहिँ जे बोल्दाखेरि पनि हुने हो, जहाँनिर म मन्दिर निकालेर फ्याँकिदिन्छु, शिला मात्रै राख्छु, यहाँ चाहिँ सबै कुरा छोडिदिन्छु, म खाली जमिन बनाइदिन्छु, त्यस्तो अभिव्यक्ति त्यो उहाँले गर्न पाउनुहुन्छ? उहाँले गरेर सम्भव छ? आम नागरिकको आस्थाको धरोहर, आस्थाको केन्द्रलाई सदाबार सदाचार चाहिँ हामीले सम्मान गर्नुपर्छ, त्यसलाई अपमान गरेर होइन। त्यो को हिन्दू, को बुद्धिस्ट, को इसाई, को सिख, को जैन, सबैको पर्यटकीय क्षेत्र हो। त्यो धार्मिक क्षेत्रमा धर्मको आस्था राख्ने जान्छन्, पर्यटकीय क्षेत्रमा सबैजना जान्छन्। त्यस कारणले पर्यटकीय क्षेत्रलाई सुन्दरता दिने हो के, त्यसलाई व्यवस्थापन गर्ने हो। तर केबुल कारै चाहिन्छ भन्ने हो भने केदारनाथमा केबुल कार किन नलगाए होला? नसकेर, भारत गरिब भएर, भारतमा चाहिँ 150 करोड जनताहरू चाहिँ केदारनाथ आउँछन्, त्यहाँ केबुल कारको जरुर भएन। जहाँ 3 करोडमा 1 करोड नेपाली विदेशी सके, अब केबुल कार लगेर क्षणिक कोही 4जना पात्रलाई चाहिँ मालिक बनाउनुको लागि यत्रो लडाइँ लड्नुपर्छ। केबुल कारको सट्टा त्यहाँ एउटा चाहिँ छ नि, अहिले एयरपोर्टमा विदेश जानेलाई रोक्ने योजना लिएर जाऊ न, त्यो बनाउन दिएनन् भने त्यहाँका जनतासँग लड्नको लागि हामी यहाँदेखि जान्छौँ।
जस्तो त्यहाँ जाने बाटै नै अलि राम्रो छैन होइन, 10-12 किलोमिटर कच्ची बाटो छ।
हजुर,
अब त्यो कच्ची बाटो बनाउनुको सट्टा पहिले केबल कार कुन चाहिँ प्राथमिकता दिनुपर्ने हो त्यो चाहिँ बुझेन जस्तो लाग्यो मलाई चाहिँ होइन।
सबैभन्दा पहिला के हो भने त्यो धार्मिक आस्था र त्यहाँको वातावरणीय आस्थाका कारणले अथवा वातावरणीय जोगाउनका लागि पनि केबुल कार जरुर होइन। त्यहाँ चाहिँ रमणीय जस्तो ठाउँ ठाउँमा होटेल बनोस्, ठाउँ ठाउँमा हस्पिटल बनोस्, जो त्यहाँबाट सहजीकरण छ नि, जानको लागि केबुल कारै लगेपछि चाहिँ नि सर्वस्व हुन्छ भन्ने खालको मानसिकता भन्दा पनि त्यहाँका नागरिकलाई राहत दिने एउटा विकासको प्याकेज लैजाओस् के यसले विकास हुन्छ भन्ने सवालमा तपाईँलाई एउटा उदाहरण दिन्छु। काठमाडौँको जग्गा छ नि 21 रुपियाँ तिरोतिर 200 चान्चुनमा चाहिँ चन्द्रगिरीले प्रयोग गरिरहेछ हाम्रो सम्पत्ति, कति अन्याय भएछ। त्यहाँ पनि त्यही होइन विकास, यही होइन साङ्गठिक गिरो। त्यस कारणले केबुल कार जरुर छैन। यस कारणले चाहिँ केबुल कार जरुर छैन कि 2-4 घन्टा हिँडेर जान नसक्नेलाई अर्को पाथिभरा छ नि, तल्लो पाथिभरा, त्यहीँ दर्शन गराए पुग्छ। पाथिभरा प्रकृति हो, त्यही एउटै हो।
जस्तो कि त्यहाँको मेयरले जुन अभिव्यक्ति दिनुभयो समाज भड्काउने अभिव्यक्ति हो, त्यो अरू भएको भए त यतिखेर जेलको सिँढीमा बस्नु पर्थ्यो होइन।
हजुर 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 हो हजुर।
तर उहाँले चाहिँ अहिले खासै केही
उहाँ चाहिँ यस्तो हो, राजनीतिक छत्र छायामा बसेर बोल्नुभएको कारणले यस्ता यस्ता अभिव्यक्ति दिनुभएको हो, शक्तिको आडमा।
शक्तिको आडमा
त्यही भएर अहिले आम नागरिकहरू असन्तुष्ट भएका हुन्। अब मैले बुझ्दाखेरि चाहिँ के भने यो व्यवस्था रहने हो कि यो अवस्था सुध्रिने हो, नत्र व्यवस्था पनि रहेन अवस्था पनि रहेन भन्ने अवस्था आइसक्यो। त्यस कारणले आम नागरिकलाई भड्किएर भड्काएर होइन, सचेत हुँदै आम नागरिकको चाहिँ हितमा सम्पूर्ण नागरिकले ऐक्यबद्धता जनाउँदै राम्रो कामको चाहिँ सहयोग र साथ दिनुपर्छ। तर भड्किलो हिसाबले भड्काएर मर्छु मार्छु भन्नुभन्दा पनि त्यसलाई रोक्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। चलाउनै पर्छ भने पनि त्यहाँको नागरिकलाई खुसी बनाएर चलाउनुपर्छ, अन्यथा केबुल कार चाहिँदैन भन्ने चाहिँ आम नागरिकसँग मेरो चाहिँ सुझाव दिन चाहन्छु।
उहाँले के एउटा कुरा पनि खुस्काउनु भएको छ भने मेरो पनि होटेल छ, म अझै दुई तिनवटा होटेल खोल्छु, केबुल कार हुनुपर्छ भन्ने यस्तो अभिव्यक्ति दिनुभएको छ।
हजुर
त्यहाँ त उहाँको स्वार्थ देखियो नि त।
हजुर। होइन, उहाँले केबुल कार लान्छु भन्नुको पछाडि, लगेरै छोड्छु भन्नुको पछाडि, मन्दिर हटाइदिन्छु भन्नुको पछाडि स्वार्थ छ भन्ने कुरो त त्यसै देखिन्छ नि। अन्यथा त कसैले म मन्दिर भत्काइदिन्छु, त्यो होटेल बनाउँछु, मेरा अरू पनि होटेल छन्, म यो गर्छु भन्नुपर्छ। त्यो उहाँको स्वार्थीपन त देखिसक्यो। र एउटा त्यो अर्को कुरो के भने जिम्मेवार मान्छेले छ नि समाज खुसी बनाउनतिर लाग्ने हो कि भड्काउनतिर होइन। भड्काएर समाज भड्किलो बनाउनु भनेको भोलि निरन्तरसम्म छ नि यो कालान्तरमा चाहिँ यो ठुलो क्षति हो, यसले राम्रो परिणाम दिँदैन। त्यस कारणले यो नगर्न चाहिँ मेयरलाई पनि आग्रह गर्छु।
जस्तो त्यहाँ त उहाँले त गम्भीर शब्द प्रयोग गर्नुभएको छ नि त, मेरै कार्यकालमा चाहिँ मैले केबुल कार बनाउनुपर्छ होइन, यदि नभए म जसरी पनि म सल्लाह गर्दैछु, म मूर्तिहरू सबै हटाउँछु, फाल्गुनन्द र पाथिभरा माता नवदुर्गाको मूर्तिहरू सबै हटाउँछु अनि शिला स्थापना गर्छु भन्नुभएको छ।
हजुर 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 मन्दिर हजुर हजुर।
उहाँलाई अन्तिममा चाहिँ तपाईँले के एउटा सुझाव दिनुहुन्छ, समाधानको उपाय के होला?
सबैभन्दा पहिला त्रिपक्षीय एउटा कम्पनीवाला र अर्को त्यहाँको चाहिँ स्थानीय सरकारको चाहिँ जो प्रमुख मेयरै हुनुहुन्छ र त्यहाँका आम यो मुगलुङ जो संरक्षण समितिका चाहिँ प्रतिनिधिहरू सबै बसेर वार्ताबाट यसलाई समस्या समाधान गर्नुहोस्। किनकि भड्केर भड्काएर समाजलाई उच्छृङ्खल बनाएर चाहिँ यहाँ म जबरजस्ती लाद्छु र लैजान्छु भन्ने खालको चाहिँ नि अभिव्यक्तिहरू नदिनुहोस्, नगर्नुहोस् र नगर्नको लागि चाहिँ नि मेयरलाई सुझाव दिन चाहन्छु।
अन्तिममा के छ सर?
अब यस्तो आम नागरिक सचेत हौँ, सचेत रहेर चाहिँ नि हामी अभिव्यक्ति दिने बानी बसालौँ। कसैले बोलेका अभिव्यक्तिले चाहिँ नि आम नागरिकलाई चाहिँ नि चोटसम्म पुग्ने गरी चाहिँ नि अभिव्यक्ति दिन थालिँदै गएको पनि पक्का हो र यसलाई रोक्नको लागि चाहिँ नि सबै सजग हुनुपर्छ र सजग भएर अगाडि बढ्न चाहिँ आग्रह गर्छु।
हस् त सर, समय दिनुभयो, समय र संवादको लागि नमस्कार।
हस्, धन्यवाद, नमस्कार।